यो जति पनि सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा विशेष गरी के भनेर आएको छ भने बालेन शाहले डोजर लगाए, बागमती सफाइ गरे, बालेन शाहले फल्ना ठाउँमा यो काम गरे।
हो नि, होइन, उहाँले गरे, उहाँले धोबी खोलामा गरेको हो नि त।
हो,
धोबी खोलामा गरेको नगरपालिकाले नै हो, त्यसको नेतृत्व बालेन शाहले गरे हुनाले त्यो बिल्कुल क्वाइट नेचुरल, त्यो ठिक कुरा हो।
महानगरले गरेको
तर बागमतीमा गरिरहेको काम चाहिँ होइन।
भएको बागमतीको कुनै पनि स्थानमा चाहिँ नि महानगरले केही गरेको छैन।
महानगरले गर्न किन पनि मिल्दैन भने मिल्दैन भन्छु म, किन यसको निम्ति छुट्टै एउटा समिति छ।
हजुर हजुर।
यदि त्यो समिति नरहने हो भने नगरपालिका अन्तर्गत नगरपालिकाले गरे हुन्छ। यसको निम्ति नेपाल सरकारले छुट्टै एउटा समिति बनाएको, संयन्त्र बनाएको हुनाले उसैले हेर्छ। जस्तो पशुपति क्षेत्रमा पशुपतिले नै हेर्छ, त्यसदेखि माथि या तल चाहिँ उच्च स्तरीय बागमतीले हेर्छ। उच्च स्तरीय बागमती सभ्यतासँग सम्बन्धित एउटा समिति नै छ, त्यसका संयन्त्र छ, नेपाल सरकारका कर्मचारीहरू छन्, इन्जिनियरहरू छन्, त्यसको निम्ति सर्टेन बजेट छ, त्यसले हेर्छ। त्यसले हेरि अहिले गरेकै त्यसैले हो। त्यसैले त्यति काममा मात्रै जस दिनु पर्यो जति काम गरेको छ। जुन काम गरेको छैन त्यहाँ गरेको छ भन्नु पनि भएन, जुन काम गरेको छ त्यहाँ अब जस दिनु पनि भएन। मेरो विचारमा
भनेको धोबी खोला चाहिँ महानगरले सफा गर्यो, सफा गर्दै पनि छ।
गर्दैछ।
अनि बागमतीको सवालमा चाहिँ महानगरको कुनै हात छैन।
महानगरले गरेको यो होइन, अहिले जुन काम भइरहेछ, तर महानगर यहाँ तेल तिर्छ है फेरि, त्यो चाहिँ हो नि, फेरि त्यो फ्याक्ट हो।
हजुर।
हामीले नै निवेदन दिएका छौँ त्यहाँ फेरि। उसँग तेल छैन भनौँ, अब सरकारको अड्डा यस्ता छन् हाम्रा, तेल छैन भनौँ, अनि तेल महानगरलाई हालिदेऊ यहाँ भन्यौँ, उसले 800 लिटर तेल हालिदिएको छ, अझै 200 लिटर तेल बाँकी छ, ऊ त्यहाँ पर्दोसम्म 200 लिटर तेलले पुग्छ भन्ने हाम्रो विश्वास भएन भने फेरि थप्दै भनौँला, होइन भने कम्युनिटीलाई ल अलिअलि पैसा उठाऊ भनेर हालौँला, त्यो यसलाई सफा गर्ने मुख्य कुरा हो।
हजुर हजुर।
यो बागमती अहिले सरसफाइ गर्ने जुन अभियान हो त्यो काठमाडौँ महानगरपालिकाले गरेको होइन।
अब यहाँनिर यति बालेनले गरेको होइन भन्ने बित्तिकै पनि धेरै दर्शकले यो को मान्छे आएर पनि यसरी बालेनले गरेको होइन भनेर कमेन्ट पनि गर्न सक्छन्।
ए
म थोरै थोरै तपाईँको पहिचान यसकारण मेरो लागि त तपाईँ परिचय दिनुहुन्छ, दर्शकको लागि आफ्नो परिचय दिइदिनुहोस् न।
म अग्नि खरेल भन्ने मान्छे हो, म संविधान सभा दुईपल्ट सभासद भएको मान्छे हो, नेकपा एमालेको अहिले स्थायी समितिको सदस्य हुँ, नेकपा एमालेको एउटा जमानामा प्रमुख सचेतक हुँ, भूतपूर्व कानुन मन्त्री हुँ, भूतपूर्व महाधिवक्ता हुँ र म वरिष्ठ अधिवक्ता हुँ, पेसाले म वकिल हुँ।
हजुर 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 हजुर। भनेपछि अब यति भनेपछि पक्कै पनि हाम्रा दर्शकबिन पनि ढुक्क हुनुभयो भनेपछि ए सही मान्छेले बोलेको रहेछ, सही कुरा बोलेको रहेछ भन्ने।
होइन, सही कुरा हो, यही कुरा हो। तर
त्यो सामाजिक सञ्जालमा अलिकति भ्रामक बनाइदिने क्या, सामान्य कुरालाई पनि के कानै गरेछ अथवा फल तपाईँको यहाँ त हामीले कतिसम्मको परिदृश्य
यसले यो यसैले त मैले तपाईँलाई अघि भने नि, यो बालेनलाई न्याय गर्दैछन् कि मान्छेले अन्याय गर्दैछन् भन्ने मैले पहिले प्रश्न उठाएँ नि त।
हो
ऊ त्यो माथिको बाटिका 5 वर्ष अगाडि बढेको बाटिकाको पिक्चर कसैले हालेर बालेन शाहले यस्तो बनायो भनिदियो भने त जुन बेला बालेन शाह त आउनु भएकै थिएन
हो त्यो भन्ने गरेका छन्। यो त सामान्य कुरा काठमाडौँभित्रको भयो। भक्तपुरको कुनै एउटा सडकको दृश्य देखाएर बालेन शाहले यस्तो सडक बनाए काठमाडौँमा भनेर पनि हालेका छन्।
हो। अब त्यो के हो भने बाहिरको मान्छे भ्रमित हुन्छन्, त्यहाँका मान्छेले चाहिँ बालेन शाहले सस्तो प्रचार गर्दा रहेछन् भन्ने पर्छ, जबकि बालेनले गरे पनि हुँदैन थियो, अर्को कोही मान्छेले भनिदिन्छ। त्यसैले सामाजिक सञ्जाल चलाउने मित्रहरूलाई पनि मेरो चाहिँ रिक्वेस्ट के हो, युट्युब चलाउने मित्रहरूलाई मेरो रिक्वेस्ट के हो भने तपाईँले समाचार दिन खोजेको पनि सही समाचार दिनुहोस्, त्यसले सम्बन्धित मान्छेलाई न्याय गर्छ। यहाँ यो अस्ति म हेर्दै थिएँ मदन भण्डारी स्मृति पार्कको खण्ड ख र खण्ड क को त्यो सबै त्यो चिल्ड्रेन यार्ड, त्यो के अरे तलतिरको चाहिँ व्यायामशाला देखाइरहेको छ। त्यो व्यायामशाला सूर्य नेपालले बनाएको भनेको त्यही लेखाएको छ। त्यो चिल्ड्रेन यार्ड त्यहाँको सामुदायिक विकास समितिले देउसी खेलेर बनाएको भन्ने कुरो त्यहीँ लेखाएको छ। अब बालेन शाहले बनाएको भन्थ्यो भने त त्यो बालेन शाहमाथि न्याय हो कि अन्याय हो भन्नुहोस् त? बालेन शाहमाथिको अन्याय हो, किन त्यहाँ कम्युनिटीका मान्छेले त बालेन शाह त सस्तो प्रचार गर्नुहुँदो रहेछ, आफूले नगरेको काम पनि गरेको भन्नुहुँदो रहेछ भन्दा उहाँलाई त्यसले के फाइदा भयो त? त्यसैले हामी सस्तो प्रचारमा जान पनि हुँदैन। गरेको काम जसले गरेको त्यसलाई, जस्तो भने नि त उच्च स्तरीय बागमतीको योजना हो यो, त्यो पारी नै अहिले 3 करोड 33 लाख रुपियाँ पैसामा ठेक्का लागेको छ।
हजुर।
बिहान ठेकेदार आएको थियो, हामीले उसलाई सबै साइटहरू देखाएको छौँ, कुरो गर्दैछौँ पार्कको लागि।
पार्कको लागि।
अब त्यो बालेन शाहले गरेको हो त, त्यो त उच्च स्तरीय बागमतीको प्रोजेक्ट हो, त्यो नेपाल सङ्घीय सरकारको बजेट हो।
हजुर।
अर्थात् भन्यो भने बरु नेपाल सरकारले गरेको थियो, नेपाल सरकारलाई धन्यवाद दियो नि त, जोसुकै सरकारमा होस् न धन्यवाद दियो नि त बरु। तर त्यो मदन भण्डारी बाटिकाको इनिसिएटिभमा उसले निवेदन हालेर यो प्रोजेक्टलाई यहाँ डेभलप गरिदिनुहोस् भनेपछि उच्च स्तरीय बागमतीले गरेको कुरो चाहिँ त्यो हो।
तर अब यहाँनिर अलिकति कुरा, जस्तै अब नेपाल सरकारले गरेको एउटा प्रोजेक्ट, तपाईँ त प्रतिपक्षी दलको नेता, यहाँनिर चाहिँ कसरी समावेश हुनुभयो तपाईँ चाहिँ?
यस्तो हो, म नेपाल सरकार भने संसदमा एक ढङ्गले भने सरकार भनेको त विपक्षी दल भनेको त एउटा पार्ट नै हो नि, सरकारकै एउटा पार्ट हो। त्यो सरकार ढलिसक्दा विपक्षी सरकारमा जाने हो। ए दोस्रो कुरो डेभलपमेन्टमा सरकार सत्ता पक्ष र विपक्षी भनेर हामी त्यसरी जाने पनि होइन, कम्तीमा म त्यो मान्यता राख्दिनँ। डेभलपमेन्टलाई सोसाइटीका सबै अङ्ग प्रत्यङ्गलाई चलाइदिने हो, सबै मान्छेलाई चलाइदिने हो। हामी यहाँका सबै समितिका मान्छेहरूलाई उराल दुराल गर्छौँ, तपाईँहरू आउनुहोस्, यहाँको डेभलपमेन्ट हेर्नुहोस्, लाग्नुहोस्, सफा गर्न हिँड्नुहोस्, हामी सँगै एकसाथमा लागेर यसलाई सफा गरौँ। फोहोर पनि त हामीले गरे हो नि त, यहाँ भएको फोहोर यहाँ नजिकैको मान्छेले सबभन्दा बढी गरेको हो नि त, टाढाको मान्छेले आएर यहाँ फोहोर गर्दैन नि। त्यसैले हामी चाहिँ के ठान्छौँ र म आफू के ठान्छु भने डेभलपमेन्टको कामहरूमा पोलिटिक्सलाई ज्यादा प्रिभेल गर्नु हुँदैन। त्यो चाइनिज हाइवे जसलाई भन्छ, हाइवेदेखि यसको तल मनोरा दोभानसम्म चाहिँ सफा गर्नको निम्ति अनुरोध गरिन्छ भनेर मदन भण्डारी बाटिकाले निवेदन दियो। किन दियो भन्दा मदन भण्डारी बाटिका र उच्चस्तरीय बागमतीका बिचमा एउटा सम्झौता भएको छ। त्यो सम्झौतामा यो पूर्व किनारा जति उसले स्ट्रक्चर बनाइदिने, पार्कको स्ट्रक्चर बनाउने, त्यसलाई मेन्टेन गर्ने, सरसफाइ गर्ने, त्यसको नामाकरण गर्ने, बिरुवाहरू रोपिदिने, वातावरण सफा राख्ने, त्यो पार्कलाई पार्क जस्तो बनाइराख्ने काम चाहिँ मदन भण्डारी स्मृति बाटिकाले गर्ने भन्ने सम्झौता छ।
हजुर।
त्यो सम्झौता अन्तर्गत भएको हुनाले बाटिकाले एउटा निवेदन उच्च स्तरीय बागमतीलाई दियो, यो बागमतीलाई सफा गर। उसले सफा गर्ने अभियान चलायो। यहाँ नगरपालिकाको सहयोग चाहिँ छ है। फेरि यसको 800 लिटर तेल यो स्काइभेटरको निम्ति चाहिने 800 लिटर तेल चाहिँ नगरपालिकाले दिएको छ।
हजुर।
यहाँका उपभोक्ता समिति मदन भण्डारी बाटिकाले उपभोक्ताहरूसँग सामान्य पैसा उठाएर यी काम गर्ने मान्छेहरूलाई खाजासाजाको बन्दोबस्त गरिदिएको छ र स्काइभेटर उसले ल्याएको छ।
गरेको। हजुर।
यो सफा हुँदैछ। अब हामीले दोभानसम्म पुग्दाखेरि 2 किलोमिटर यो बागमती सफा हुन्छ। बागमती एकैचोटि सबै सफा त हुँदैन, तर 2 किलोमिटर एरिया तपाईँ देख्दै हुनुहुन्छ सबै ठाउँमा पानी जाने स्थिति बनाएको छ। यो सफा गर्नुपर्ने कारण एक चाहिँ सफा गर्ने बेला भइसक्यो, माटोहरू एक ठाउँ थुप्रिएको छ, एकातिर माटो थुप्रिएको छ, अर्का पानीको प्रेसर अर्कातिर परिरहेको छ। उति तपाईँ हेर्नुहोस्, यसलाई यो माटोलाई सबै समान बनाइदिइसकेपछि नदी सर्लक्क आफ्नो कोर्समा बग्छ। त्यसो हुँदाखेरि माटो थुप्रिँदैन, पानी सबैतिर जान्छ, पानी सफा हुन्छ, फोहोरहरू चाहिँ छिटिँदै जान्छन्। अहिले फोहोरहरू धेरै फाल्ने काम पनि भएको छ। कतिपय धेरै ठुला फोहोरहरू छन्, प्लास्टिक छन् भने भयङ्कर तल खाल्टो खनेर तीभित्र गाडिदिए पनि छ। त्यसले गर्दाखेरि त्यो सतहमा बाहिर आउँदैन, तर त्यो सबै सम्भव हुँदैन। उति तपाईँ एउटा खाल्टो देख्नुहुन्छ, त्यहाँ खाल्टोमा निकै फोहोर हालिदिएको छ, निकै तल गहिरो बनाएर। तर यसरी पनि सफा भइरहेको छैन। यसको अर्थ के हो भने हामीले नदी किनारा छ, नदी किनारामा बाटोहरू हामीले बनायौँ। अब हामी पारिपट्टि मजाको एउटा पार्क बनाउँदैछौँ। माथि हामीले मदन भण्डारी स्मृति बाटिका बनायौँ। यही नदी किनारामा मदन भण्डारी स्मृति पार्क भन्ने खण्ड क बनायौँ, एउटा झोलुङ्गे पुलदेखि यता खण्ड ख बनायौँ। ऊ त्यो पहेँलो पुल भन्छ जहाँबाट महादेव स्थान जान्छ, त्यहाँदेखि यसलाई खण्ड ग भनेका छौँ। यो खण्ड ग अब 5-7 दिनमा यसको कन्स्ट्रक्सनको काम सुरु हुन्छ र 1 वर्षको बिचमा यो कम्प्लिट हुन्छ। 2 वर्ष बहुवर्षीय योजना हो। त्यस पछाडि यो पारिपट्टिको पार्ट तपाईँ जुन देख्दै हुनुहुन्छ, यो ठाउँमा एउटा सुन्दर पार्क बन्छ। त्यो बनाउने काम नेपाल सरकारले नै गर्छ। त्यो बनाउने काम उच्च स्तरीय बागमतीले ठेक्का लगाएको छ, ठेकेदारले गर्छ, उच्च स्तरीय बागमतीले गर्छ। त्यसलाई सरसफाइ गर्ने, त्यसलाई मेन्टेन गर्ने, त्यसलाई जतिखेर पनि हराभरा बनाउने कुरा, फुल बिरुवाहरू रोप्ने कुरा, बिरुवाहरू मर्छन् त्यसलाई फेरि थप्ने कुरा, या त्यो कसरी सुन्दर बन्न सक्छ त्यसलाई बनाउने काम चाहिँ मदन भण्डारी स्मृति बाटिकाले गर्छ। त्यसको मेन्टेनेन्स, त्यसलाई रेगुलेट गर्ने काम त्यसले गर्छ। तपाईँले माथि खण्ड खमा धेरै चिज देख्नुहुन्छ।
हजुर।
त्यहाँ यङ मान्छेले एक्सर्साइज गर्ने चिज छ, सूर्य नेपालले 15 लाख रुपियाँ खर्च गरेर बनाइदिएको छ। त्यहाँनिर एउटा चिल्ड्रेन यार्ड छ, त्यहाँको उपभोक्ता समितिले देउसी खेलेर 10 लाख रुपियाँ पैसा उठाएर केटाकेटी खेल्ने चिल्ड्रेन यार्ड छ। अहिले गएर तपाईँ हेर्न सक्नुहुन्छ, फोटो खिच्न सक्नुहुन्छ।
हजुर, हामी विभिन्न समय त्यहाँ बसेर इन्टरभ्यू पनि लिने गरेका छौँ।
अर्को त्यहाँनिर चाहिँ श्राद्ध स्थल छ। यहाँ जो मान्छे डेरा बसेका छन् उनले घरमा श्राद्ध गर्न पाउँदैन बाबाको, किनभने घरमा एभाइलेबल प्लेस हुँदैन। त्यहाँ जान्छन्, त्यहाँनिर श्राद्ध गर्छन्। त्यहाँनिर फाउन्टेन छ, त्यहाँ राम्रा बोट बिरुवाहरू छन्, त्यहाँ केटाकेटीहरू बस्ने जति पनि ठाउँहरू छन्। भन्दा एउटा रमणीय पार्क बनाउँदा बन्दो रहेछ नि त। त्यहाँ झन्डा लगाए, राष्ट्रिय झन्डाहरू लगाइएका छन्। हामी त्यही चिजलाई यहाँ कन्टिन्यू ल्याउँछौँ। कति चिज कपी गर्छौँ, कति नयाँ चिज ल्याउँछौँ। यहाँ अझ फ्ल्याट एरिया छ, त्यो माथि जम्मा 12 रोपनी मात्रै हो। यो अहिले हामीले नापीसँग सोध्दैछौँ, करिब करिब अन्दाज यो 12-13 रोपनी जमिन छ। यो अलिक फ्ल्याट एरिया राम्रो छ। हेर्दै जानु होला, माथिभन्दा यो पारिपट्टिको पार्क अब राम्रो हुन्छ एक वर्ष पछाडि। मैले अहिले भनेको छु, यो कम्प्लिट भइसकेपछि फेरि तपाईँले यसलाई यसको पिक्चर खिच्नु होला अनि देखाउनु होला। नेपाल बन्न सक्छ, हामीले त्यो आत्मविश्वास लिनुपर्छ र नेपाल बनाउन सकिन्छ। नेपाल हिजो जस्तो छैन, परिवर्तित छ। पञ्चायतकालमा के थियो? केही पनि थिएन। अहिले मान्छेले ठुल्ठुला कुरा गरिरहेको देख्छु, बेकार कुरा हो। तर आज हामीले कतिपय सङ्गतिपूर्ण काम हामीले पनि गरेका छैनौँ। मान्छेहरूको चित्त बुझेका छैनन्, यङहरूको चित्त बुझेका छैन। तर यङहरू धेरै सामाजिक सञ्जाल मात्रै प्रयोग गरिरहेको देख्छु। फिल्डमा मान्छे किन आउँदैन?
फिल्डमा आउने नि त, हामी जसरी फिल्डमा आएको छौँ, यङहरू फिल्डमा आउने, यो भएन भन्ने त्यही फिल्डमा हामी जसरी खट्याउँछौँ त्यसरी नै खट्ने, त्यसरी लाग्ने भने नेपाल बन्छ, नेपाल नबन्ने होइन।
अब यहाँनिर मैले थोरै प्रश्न हुन चाहेँ, विशेष गरी यो जति पनि सामाजिक सञ्जालहरूमा मिडियाहरूमा विशेष गरी के भनेर आएको छ भने बालेन शाहले डोजर लगाए, बागमती सफाइ गरे, बालेन शाहले फल्लो ठाउँमा यो काम गरे।
हो नि, होइन? उहाँले धोबी खोलामा गरेको हो नि त, धोबी खोलामा गरेको नगरपालिकाले नै हो, त्यसको नेतृत्व बालेन शाहले गरे हुनाले त्यो बिल्कुल क्वाइट नेचुरल, त्यो ठिक कुरा हो।
हो महानगरले गरेको
तर बागमतीमा गरिरहेको काम चाहिँ होइन।
भनेको बागमतीको कुनै पनि स्थानमा चाहिँ नि महानगरले केही गरेको छैन।
महानगरले गर्न किन पनि मिल्दैन भने, मिल्दैन भन्छु म, किन यसको निम्ति छुट्टै एउटा समिति छ।
हजुर हजुर।
यदि त्यो समिति नरहने हो भने नगरपालिका अन्तर्गत नगरपालिकाले गरे हुन्छ। यसको निम्ति नेपाल सरकारले छुट्टै एउटा समिति बनाएको, संयन्त्र बनाएको हुनाले उसैले हेर्छ। जस्तो पशुपति क्षेत्रमा पशुपतिले नै हेर्छ, त्यसदेखि माथि या तल चाहिँ उच्च स्तरीय बागमतीले हेर्छ। उच्च स्तरीय बागमती सभ्यतासँग सम्बन्धित एउटा समिति नै छ, त्यसका संयन्त्र छ, नेपाल सरकारका कर्मचारीहरू छन्, इन्जिनियरहरू छन्, त्यसको निम्ति सर्टेन बजेट छ, त्यसले हेर्छ। त्यसले हेरेर अहिले गरेकै त्यसैले हो। त्यसैले त्यति काममा मात्रै जस दिनु पर्यो जति काम गरेको छ। जुन काम गरेको छैन त्यहाँ गरेको छ भन्नु पनि भएन, जुन काम गरेको छ त्यहाँ अबजस दिनु पनि भएन। मेरो विचारमा
भनेको धोबी खोला चाहिँ महानगरले सफा गर्यो, सफा गर्दै पनि छ, अनि बागमतीको सवालमा चाहिँ महानगरको कुनै हात छैन।
गर्दैछ छ छ महानगरले गरेको यो होइन, अहिले जुन काम भइरहेछ।
हजुर
तर महानगर यहाँ तेल तिर्छ है फेरि, त्यो चाहिँ हो नि, फेरि त्यो फ्याक्ट हो। हामीले नै निवेदन दिएका छौँ त्यहाँ। फेरि उसँग तेल छैन भनौँ, अब सरकारको अड्डा यस्ता छन् हाम्रा, तेल छैन भनौँ, अनि तेल महानगरलाई हालिदेऊ यहाँ भन्यौँ, उसले 800 लिटर तेल हालिदिएको छ, अझै 200 लिटर तेल बाँकी छ, ऊ त्यहाँ पर्दोसम्म 200 लिटर तेलले पुग्छ भन्ने हाम्रो विश्वास भएन भने फेरि थप्दै भनौँला, होइन भने कम्युनिटीलाई ल अलिअलि पैसा उठाऊ भनेर हालौँला, त्यो यसलाई सफा गर्ने मुख्य कुरा हो।
हजुर हजुर।
यो बागमती अहिले सरसफाइ गर्ने जुन अभियान हो त्यो काठमाडौँ महानगरपालिकाले गरेको होइन।
अब यहाँनिर यति बालेनले गरेको होइन भन्ने बित्तिकै पनि धेरै दर्शकले यो को मान्छे आएर पनि यसरी बालेनले गरेको होइन भनेर कमेन्ट पनि गर्न सक्छन्।
ए
मैले थोरै थोरै तपाईँको पहिचान यसकारण मेरो लागि त तपाईँ परिचय दिनुहुन्छ, दर्शकको लागि आफ्नो परिचय दिइदिनुहोस् न।
म अग्नि खरेल भन्ने मान्छे हो, म संविधान सभा दुईपल्ट सभासद भएको मान्छे हो, नेकपा एमालेको अहिले स्थायी समितिको सदस्य हुँ, नेकपा एमालेको एउटा जमानाको प्रमुख सचेतक हुँ, भूतपूर्व कानुन मन्त्री हुँ, भूतपूर्व महाधिवक्ता हुँ र म वरिष्ठ अधिवक्ता हुँ, पेसाले म वकिल हुँ।
हजुर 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 हजुर। भनेपछि अब यति भनेपछि पक्कै पनि हाम्रा दर्शकबिन पनि ढुक्क हुनुभयो भनेपछि ए सही मान्छेले बोलेको रहेछ, सही कुरा बोलेको रहेछ भन्ने।
होइन, सही कुरा हो, यही कुरा हो। तर
त्यो सामाजिक सञ्जालमा अलिकति भ्रामक बनाइदिने क्या, सामान्य कुरालाई पनि के कानै गरेछ अथवा फल तपाईँको यहाँ त हामीले कतिसम्मको परिदृश्य
यसैले त मैले तपाईँलाई अघि भने नि, यो बालेनलाई न्याय गर्दैछन् कि मान्छेले अन्याय गर्दैछन् भन्ने मैले पहिले प्रश्न उठाएँ नि त।
हो
ऊ त्यो माथिको बाटिका 5 वर्ष अगाडि बढेको बाटिकाको पिक्चर कसैले हालेर बालेन शाहले यस्तो बनायो भनिदियो भने त जुन बेला बालेन शाह त आउनु भएकै थिएन।
हो त्यो भन्ने गरेका छन्। यो त सामान्य कुरा काठमाडौँभित्रको भयो। भक्तपुरको कुनै एउटा सडकको दृश्य देखाएर बालेन शाहले यस्तो सडक बनाए काठमाडौँमा भनेर पनि हालेका छन्।
हो, अब त्यो के हो भने बाहिरको मान्छे भ्रमित हुन्छन्, त्यहाँका मान्छेले चाहिँ बालेन शाहले सस्तो प्रचार गर्दा रहेछन् भन्ने पर्छ, जबकि बालेनले गरे पनि हुँदैन थियो, अर्को कोही मान्छेले भनिदिन्छ। त्यसैले सामाजिक सञ्जाल चलाउने मित्रहरूलाई पनि मेरो चाहिँ रिक्वेस्ट के हो, युट्युब चलाउने मित्रहरूलाई मेरो रिक्वेस्ट के हो भने तपाईँले समाचार दिन खोजेको पनि सही समाचार दिनुहोस्, त्यसले सम्बन्धित मान्छेलाई न्याय गर्छ। यहाँ यो अस्ति म हेर्दै थिएँ मदन भण्डारी स्मृति पार्कको खण्ड ख र खण्ड क को त्यो सबै त्यो चिल्ड्रेन यार्ड, त्यो के अरे तलतिरको चाहिँ व्यायामशाला देखाइरहेको छ। त्यो व्यायामशाला सूर्य नेपालले बनाएको भनेको त्यही लेखाएको छ। त्यो चिल्ड्रेन यार्ड त्यहाँको सामुदायिक विकास समितिले देउसी खेलेर बनाएको भन्ने कुरो त्यहीँ लेखाएको छ। अब बालेन शाहले बनाएको भन्थ्यो भने त त्यो बालेन शाहमाथि न्याय हो कि अन्याय हो भन्नुहोस् त? बालेन शाहमाथिको अन्याय हो, किन त्यहाँ कम्युनिटीका मान्छेले त बालेन शाह त सस्तो प्रचार गर्नुहुँदो रहेछ, आफूले नगरेको काम पनि गरेको भन्नुहुँदो रहेछ भन्दा उहाँलाई त्यसले के फाइदा भयो त? त्यसैले हामी सस्तो प्रचारमा जान पनि हुँदैन। गरेको काम जसले गरेको त्यसलाई, जस्तो भने नि त उच्च स्तरीय बागमतीको योजना हो यो, त्यो पारी नै अहिले 3 करोड 33 लाख रुपियाँ पैसामा ठेक्का लागेको छ।
हजुर
बिहान ठेकेदार आएको थियो, हामीले उसलाई सबै साइटहरू देखाएको छौँ, कुरो गर्दैछौँ पार्कको लागि।
पार्कको लागि।
अब त्यो बालेन शाहले गरेको हो त, त्यो त उच्च स्तरीय बागमतीको प्रोजेक्ट हो, त्यो नेपाल सङ्घीय सरकारको बजेट हो।
हजुर।
अर्थात् भन्यो भने बरु नेपाल सरकारले गरेको हो त्यो। नेपाल सरकारलाई धन्यवाद दियो नि त, जोसुकै सरकारमा होस् न धन्यवाद दियो नि त बरु। तर त्यो मदन भण्डारी बाटिकाको इनिसिएटिभमा उसले निवेदन हालेर यो प्रोजेक्टलाई यहाँ डेभलप गरिदिनुहोस् भनेपछि उच्च स्तरीय बागमतीले गरेको कुरो चाहिँ त्यो हो।
तर अब यहाँनिर अलिकति कुरा, जस्तै अब नेपाल सरकारले गरेको एउटा प्रोजेक्ट, तपाईँ त प्रतिपक्षी दलको नेता, यहाँनिर चाहिँ कसरी समावेश हुनुभयो तपाईँ चाहिँ?
यस्तो हो, म नेपाल सरकार भने संसदमा एक ढङ्गले भने सरकार भनेको त विपक्षी दल भनेको त एउटा पार्ट नै हो नि, सरकारकै एउटा पार्ट हो। त्यो सरकार ढलिसक्दा विपक्षी सरकारमा जाने हो। एक दोस्रो कुरो डेभलपमेन्टमा सरकार सत्ता पक्ष र विपक्ष भनेर हामी त्यसरी जाने पनि होइन। कम्तीमा म त्यो मान्यता राख्दिनँ।
डेभलपमेन्टलाई सोसाइटीका सबै अङ्ग प्रत्यङ्गलाई चलाइदिने हो, सबै मान्छेलाई चलाइदिने हो। हामी यहाँका सबै समितिका मान्छेहरूलाई उराल दुराल गर्छौँ, तपाईँहरू आउनुहोस्, यहाँको डेभलपमेन्ट हेर्नुहोस्, लाग्नुहोस्, सफा गर्न हिँड्नुहोस्, हामी सँगै एकसाथमा लागेर यसलाई सफा गरौँ। फोहोर पनि त हामीले गरेको हो नि त, यहाँ भएको फोहोर यहाँ नजिकैको मान्छेले सबभन्दा बढी गरेको हो नि त, टाढाको मान्छेले आएर यहाँ फोहोर गर्दैन नि। त्यसैले हामी चाहिँ के ठान्छौँ र म आफू के ठान्छु भने डेभलपमेन्टको कामहरूमा पोलिटिक्सलाई ज्यादा प्रिभेल गर्नु हुँदैन। यो राज्यको काम हो, राज्यको काममा सरकारमा हामी हुँदा अरूले सहयोग गर्नुपर्छ, हामी बाहिर हुँदाखेरि हामीले सरकारलाई सहयोग गर्नुपर्छ। यो प्रोजेक्ट हाल्ने कुरा त म आफै लागेँ, त्यहाँको समिति लाग्यो, हामीले रिक्वेस्ट गऱ्यौँ, उहाँहरूले मान्नु मास्तिर गरेको कामलाई देख्नुभयो। म महाधिवक्ता हुँदैखेर त्यो ख खण्ड हामीले हालेको, म महाधिवक्ता बाहिरी भइसकेपछि त्यो क खण्ड हालेको, र अहिले हामीले गको खण्ड हाल्दैछौँ। यो सबै नाम चाहिँ माथिदेखि 2 किलोमिटर मदन भण्डारी स्मृति सामुदायिक पार्कको रूपमा यो डेभलप गरिँदैछ। र हेर्दै जानु होला, एक वर्ष पछाडि यहाँदेखि 2 किलोमिटर मान्छे हिँड्दाखेरि 2 किलोमिटर हिँड्छ। यहाँबाट एक राउन्ड मारिसक्दाखेरि एउटा मान्छे घरबाट निक्लिँदाखेरि 6 किलोमिटर उसले हिँडिसकेका हुन्छ, मर्निङ वाकलाई त पुग्यो। त्यसैले हामी राम्रो खालको वाकिङ ट्रेल हेर्दैछौँ। यो खालको कन्सेप्ट किन पनि हामीले विकास गरेको भने म विदेश कयौँ ठाउँ गएको छु, त्यहाँ हेरेको छु, पार्कहरू हेरेको छु, हिँड्ने ठाउँहरू हेरेको छु, एक्सर्साइज गर्ने ठाउँहरू हेरेको छु। विदेश पनि जाँदाखेरि चेस खेलेको ठाउँ देखियो पार्कमा, त्यो माथिको पार्कमा तपाईँले हेर्नु होला, त्यहाँ चेस पनि एउटा हामीले राखिदिएका छौँ र त्यहाँ बाक्साल पनि खेल्ने ठाउँ राखिदिएका छौँ, मान्छेहरू कहिलेकाहीँ खेल्छन्। भन्दा हामीले बाहिर देखेका राम्रा कामहरू हामीले गरेको हो नि त। त्यही छेउमा हामीले एउटा नेपाल सरकारसँग 28 लाख रुपियाँ पैसा लिएर आएर एउटा सामुदायिक भवन बनाएका छौँ। त्यो सामुदायिक भवन लाइब्रेरी छ अहिले, त्यो ई लाइब्रेरीमा डेभलप हुँदैछ। करिब 10-12 लाख रुपियाँ पैसा बराबरका किताबहरू छन् त्यहाँ, करिब 100 जना मान्छेहरू त्यहाँनिर चाहिँ सदस्यहरू छन् र त्यसमा 54 लाख रुपियाँ पैसा त्यसको चाहिँ अक्षय कोषमा छ। त्यसको ब्याजबाट त्यहाँ काम गर्ने एकजना नानी र हरेक वर्ष नेपालमा उत्पादन हुने पुस्तकलाई पुग्छ। त्यसैले अब हामीले त्यसमा पैसा थप्नु पर्दैन। हामीसँग मदन भण्डारी स्मृति वाटिका संरक्षण समितिमा 1 करोड 48 लाख रुपियाँ पैसा छ। त्यो विभिन्न ब्याङ्कहरूले CSR अन्तर्गत दिएको पैसा हो। त्यसको ब्याजबाट यहाँ पार्कमा काम गर्ने 5 जना स्टाफहरूलाई पालेको छ, 5 जना स्टाफहरूलाई त्यसले पारिश्रमिक दिन्छ। त्यसैले हरेक काम हामी जे गर्छौँ त्यसको ब्याकिङमा केही न केही फन्डको व्यवस्था पनि हामीले गरिराखेका हुन्छौँ। उच्च स्तरीय बागमतीले त्यो हामीलाई किन जिम्मा लगायो भन्दा माथिको फन्डलाई हामी त्यसरी चलाउँछौँ र त्यसरी चाहिँ व्यवस्थित गर्छौँ, समुदायलाई मुभ गर्छौँ भनिसकेपछि पत्याएर तपाईँले हेर्दै जानुहोला, यो काठमाडौँको एउटा नमुना पार्कको रूपमा रहन्छ। यो मोडलबाट पार्कहरू व्यवस्थापन गर्न सकिन्छ। सरकारी अड्डाले व्यवस्थापन गर्दाखेरि कति ठाउँ राम्रै पनि गरिरहेको छ, तर कैयौँ ठाउँहरूमा स्ट्रक्चर बनाइदिएको छ, बिग्रिएको छ नि त। माथि गोकर्णमा गएर हेर्नुहोस् त, उच्च स्तरीय बागमतीले गोकर्णमा बनायो नि त ठाउँ त, तर त्यो गोकर्ण वरिपरिका बनाएका ठाउँहरू हेर्नुहोस् त, चाइनिज इँटाको हालत के बनाएको छ, हिँड्ने वाकिङ ट्र्याकको हालत के बनाएको छ, किनभने त्यहाँको लोकल कम्युनिटीले त्यसलाई ओन गरेन। हामी यहाँको लोकल कम्युनिटीलाई यसलाई ओन गराउँछौँ, लोकल कम्युनिटी यसमा हामी कुदाउँछौँ। यहाँको काम हुन थालेपछि कम्युनिटीका मान्छेहरू आएर कति माल हाल्यो, सिमेन्ट ठिक हाल्यो कि हालेन, इँटा ठिक ढङ्गले हाल्यो कि हालेन, डन्डी हाल्यो कि हालेन, प्रत्येक कुराहरू हामी उनीहरूलाई झिझाट लगाउँछौँ। यो किन लगाउँछौँ भन्दा जे कुरा प्रस्ताव गरिएको छ प्रपोजलमा जे छ त्यो अनुसारको माल हाल्नु पऱ्यो नि त, अनि नै पार्क दह्रो बन्छ। यसैले छोटकरीमा के हो भन्दा सोसाइटीले अपनत्व लिनुपर्छ यस्ता कुरामा, नभए ऊ पर बसेका मान्छेले यसको अपनत्व लिँदैन, यहीँका मान्छेले लिनुपर्छ। यहीँका मान्छेले सबभन्दा बढी लाभ लिन्छ नि त। वाकिङ मर्निङ वाक गर्न उहाँ परको मान्छे आइपुग्दैन नि, 5 किलोमिटर परको मान्छे ऊ कहिलेकाहीँ हेरेर आउँछ, तर यहीँको मान्छेले मर्निङ वाक गर्छ नि त, एक्सर्साइज त यहीँको मान्छेले गर्छ नि त, त्यो लाइब्रेरी त यहीँका मान्छेले उपयोग गर्छ नि त। त्यो ढङ्गले चाहिँ
भनेको स्थानीयलाई अपनत्व हुने किसिमले तपाईँहरूले चाहिँ त्यो किसिमको समिति बनाउँदै हुनुहुन्छ र काम पनि गर्दै हुनुहुन्छ।
हो हो त्यही।
हस् अग्निजी, यहाँलाई धन्यवाद भन्नुहुन्छ।
हस्।